त आज हामी एकदमै सुन्दर धेरै फूल फुल्ने प्लान्ट गजानियाको बारे चर्चा गर्न गइरहेका छौँ। मानिसहरूले चाहिँ गजानियालाई विन्टर फ्लावरको रूपमा रोप्ने गर्दछ, तर यसमा एक दुईवटा कुराको ध्यान दियो भने गजानियामा चाहिँ सालभरि फूल फुलाउनु सकिन्छ। आजको यस छोटो भिडियोमा विशेष गरी गजानियालाई कसरी सालभरि सेभ गरेर राख्नु र यसमा वर्षैभरि फूल फुलाउनु त्यही विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त आउनुहोस् भिडियो सुरु गरौँ। गजानियालाई चाहिँ अलिकति गर्मी मनपर्छ र हाम्रो पहाडी इलाकामा चाहिँ जस्तो गर्मी चढ्छ र घाम लाग्नु थाल्छ त्यति बेला चाहिँ गजानियामा फुल फुल्न सुरु गर्दछ। फुल फुलिसकेपछि चाहिँ फुलहरू यस्तो देखिन्छ र यो फुलेको फुललाई चाहिँ यत्तिकै छोड्नु हुँदैन, हामी यसको फुलको डन्ठीसँगै यसलाई चुडाएर हटाइदिन्छ। त्यसो गर्दाखेरि चाहिँ यसमा सिडहरू बन्नु पाउँदैन र यसमा भएको जति पनि एनर्जी छ त्यो एनर्जी चाहिँ यसरी नयाँ नयाँ कोपिला लाग्नुमा प्रयोग हुन्छ र यसमा फुल फुलिरहन्छ। जस्तो फुल फुलिसक्छ त्यस्तै हटाइदिनुहोस्। हामीले पहिला पनि धेरै फुलहरू हटाइसकेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ यहाँ। र त्यसै कारणले गर्दाखेरि नयाँ नयाँ कोपिलाहरू आइरहेको छ र फुलहरू यसमा फुलिरहेको छ। यसको फुलहरू चाहिँ घाम लागेपछि चाहिँ खोलिन्छ र बेलुकी साँझ पाखा हुनु थालेपछि चाहिँ आफै बन्द हुन्छ। तपाईँहरूले सोच्नुहुन्छ कि सालभरि यसमा फुल फुलाउँदिनँ, एक सिजन मात्रै फुल फुलाउँछु र यसको सिडहरू राख्छु भन्यो भने त्यो पनि गर्नु सक्नुहुन्छ। र फुलहरू यसरी सुक्नु दिनुहोस्, त्यही फुलहरूबाट चाहिँ सिड पाक्छ र तपाईँहरूले त्यसको सिडहरू कलेक्ट गरेर चाहिँ राख्नु सक्नुहुन्छ। फेरि अर्को सिजनमा तपाईँहरूले अगस्त सेप्टेम्बरमा त्यसको सिडहरू छर्नु सक्नुहुन्छ र यसको बिरुवाहरू चाहिँ नोभेम्बरदेखिको जनवरी फेब्रुअरीसम्म पनि रोप्नु सक्छ। हाम्रो इलाकातिर चाहिँ हामी चाहिँ फेब्रुअरीतिर यसको बिरुवाहरू रोप्ने गर्दछौँ। घामको कुरा गर्दाखेरि चाहिँ यो फुल चाहिँ घाममै फुल्ने हो, त्यसै कारणले अप्रेल महिनासम्म चाहिँ हामीले यसलाई यस्तो जग्गामा राख्छौँ जहाँ चाहिँ यसलाई दिनभरिको घाम परिरहोस्। जब अप्रेल महिनादेखिको एकदमै गर्मी बेसी बढ्नु थाल्छ त्यस पछाडि चाहिँ हामीले यसलाई सेमी सेडमा राखिदिन्छौँ। दिउँसोको चर्को एकदमै चर्को घामले चाहिँ यसलाई नभेटाओस्, बिहान पाखा र साँझ पाखाको घामले चाहिँ भेटाओस्, तर यसमा उज्यालो चाहिँ छिरिरहोस् ताकि दिनभरि यसको फुलहरू फक्रेर सुन्दर देखियोस्। यसको फेदको अलिअलि पातहरू पहेँलो हुनु सुक्नु त स्वाभाविक नै हो, तर त्यो पातहरूलाई चाहिँ हामीले समय समयमा हटाइरहनुपर्छ। बिमार लाग्ने भनेको यसको फेदबाट हो, फेदबाट चाहिँ फङ्गसहरू सुरु हुन्छ। त्यसै कारणले जस्तो पातहरू पहेँलो हुन्छ फेदमा, जस्तो पातहरू सुक्छ त्यसलाई चाहिँ हटाइदिइराख्नुहोस्। समय समयमा तपाईँहरूले यो काम चाहिँ गरिरहनुपर्छ, नत्र चाहिँ त्यहाँ किराहरू लागेर तपाईँहरूको प्लान्टलाई पनि आक्रमण हुन्छ र प्लान्ट पनि लामो बाँच्दैन। गमलामा उम्रेको जति पनि झ्यारहरू छ त्यो झ्यारहरूलाई पनि समय समयमा हटाइदिरहनुहोस्। त्यसो गर्दाखेरि चाहिँ प्लान्टको राम्रो मेन्टेनेन्स पनि हुन्छ, प्लान्ट पनि सुन्दर सफा देखिन्छ, साथै कुनै पनि किराहरू त्यहाँ बस्दैन, कुनै पनि किरा फटेङ्ग्राको आक्रमण हुँदैन र फङ्गसको आक्रमण हुँदैन। महिनामा एकचोटि हामीले यसलाई निम ओइलको स्प्रे गर्दा पनि हुन्छ। निम ओइलको स्प्रे यति बेला गर्मी महिनामा गर्दाखेरि चाहिँ बिहान पाखा गरेको राम्रो र निम ओइलको स्प्रे समय समयमा गरिरह्यो भने चाहिँ यसमा चाहिँ किराहरू चाहिँ लाग्दैन। एकदमै बेसी किरा लाग्यो भने चाहिँ हामीले केमिकलको प्रयोग गर्नुपर्छ, तर हतपत यसमा किरा चाहिँ लाग्दैन यो प्लान्टमा चाहिँ। र गमलामा को कुरा गर्दाखेरि चाहिँ यसलाई 6 इन्चीदेखिको 8 इन्चीको राम्रो ड्रेनिङ होल भएको गमलामा रोप्दा हुन्छ। हामीले चाहिँ यसलाई 8 इन्चीको गमलामा रोपेका छौँ। सानो गमलामा पनि यसलाई राम्रो देख्छ, यसले बेसी जग्गा पनि ओगट्दैन। यसमा फङ्गसको आक्रमण पनि देखिन्छ, त्यसै कारणले जब माटो मिश्रण तयार गरिरहेको छ हामीले त्यति बेला चाहिँ एकपल्ट चाहिँ फन्जिसाइड दिएको राम्रो र 1.5 महिनामा अथवा महिनामा एकचोटि 2 ग्राम फन्जिसाइड, कुनै पनि फन्जिसाइड तपाईँहरूसँग जुन फन्जिसाइड छ त्यही फन्जिसाइड चाहिँ तपाईँहरूले 2 लिटर पानीमा मिलाएर यसलाई स्प्रे पनि गर्यो त्यो फन्जिसाइडले, साथै यसको जरामा पनि दिएको चाहिँ राम्रो। त्यसो गर्दाखेरि चाहिँ यसमा फङ्गसहरूको आक्रमण हुँदैन। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अप्रेलसम्म चाहिँ हामीले पिनाको पानी दियौँ। त्यसको बादमा चाहिँ यदि एकदमै बेसी कोपिलाहरू लागिरहेको छ, फुलहरू फुल्ने एकदम बेसी चान्सेस छ भने चाहिँ एनपिके 20 दिनमा एकचोटि कुनै पनि एनपिके 19 19 19 20 20 20 2 लिटर पानीमा 2 ग्राम मिसाएर हामीले स्प्रे गर्दा हुन्छ। फुलहरू कम्ती हुँदै गएपछि चाहिँ हामीले कुनै पनि फर्टिलाइजर दिँदैनौँ, यसलाई फर्टिलाइजर दिनु छोड्छौँ र बर्खाको समयमा चाहिँ यसलाई हामीले सेडमा राख्नुपर्छ। बर्खाको पानीले चाहिँ यसलाई भिज्नु दिनु हुँदैन। रेनी सिजनको बाद पनि गजानियाको बोटहरू चाहिँ सर्भाइभ गर्यो भने, हामीले बचाएर राख्नु सक्यौँ भने चाहिँ त्यसपछि फेरि हामीले बिस्तारोसँगले फर्टिलाइजरको प्रयोग गर्न सुरु गर्छौँ यो प्लान्टमा। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यसलाई वेल ड्रेनिङ माटो मिश्रण नै चाहिन्छ।
हामीले यहाँ 40% जङ्गली मल चलाएको छौँ, 30% चाहिँ हामीले सडेको गाईको मल चलाएको छौँ, साथै 30% चाहिँ हामीले बलौटे माटो चलाएको छौँ। र हामीले माटो मिश्रण तयार गर्दाखेरि माटो मिश्रणमा अलिकति फन्जिसाइड पनि मिलाएको छौँ। यसलाई चाहिँ बोन मिल मनपर्छ, त्यसै कारणले बिरुवाहरू सरिसकेपछि चाहिँ तपाईँहरूले 2 ग्राम जति बोन मिल यसको माटोमा मिलाएको चाहिँ एकदमै राम्रो। र बर्खाको समयपछि यो जब बाँच्छ त्यति बेला चाहिँ हामीले यसलाई फन्जिसाइडको स्प्रे गरिदिन्छौँ, मजाले यसलाई गोडगाड गरिदिन्छौँ। त्यसपछि यसमा फेरि हामीले बोन मिल दिन्छौँ र बोन मिल दिएर चाहिँ 20 दिन कुनै पनि फर्टिलाइजर हाल्दैनौँ। बोन मिल दिइसकेपछि चाहिँ यसमा तपाईँहरूले कोपिलाहरू पनि देख्नु सक्नुहुन्छ। फेरि बर्खा बादमा फेरि बिस्तारोसँगले विन्टर जस्तो लाग्नु थाल्छ, त्यति बेला यसमा फुलहरू फुल्नु थाल्छ र त्यस पछाडि चाहिँ हामीले यसमा फेरि पिनाको पानीको प्रयोग गर्नु थाल्छ। पिनाको पानी चाहिँ हामीले जब यसमा नयाँ कोपिलाहरू देख्नु थाल्छ बर्खाको समयपछि, जस्तो गर्मीहरू घट्दै जान्छ त्यति बेलादेखिको प्रयोग गर्छौँ। हामीले त्यो पिनाको पानी चाहिँ मार्च अप्रेलसम्म प्रयोग गर्छौँ। तपाईँहरूकोतिर गर्मी छिटो लाग्दैछ भने मार्चमै पिनाको पानी दिनु छोड्नुहोस्। यदि तपाईँहरूकोमा गर्मी अलिकति हाम्रो जस्तो ढिलो चढ्दैछ भने चाहिँ अप्रेलसम्म पनि तपाईँहरूले पिनाको पानी दिनु सक्नुहुन्छ। तर धेरै गर्मीमा चाहिँ पिनाको पानीहरू चाहिँ नदिएकै राम्रो। धेरै गर्मीमा चाहिँ पिनाको पानी दिनु राम्रो होइन, एकदमै गर्मी हो, त्यसै कारणले प्लान्टहरू मर्नु पनि सक्छ। गर्मी महिनामा त यसलाई सेमी सेडमा राख्यो भने यसलाई सजिलोसँगले जोगाउनु सक्छ, तर बर्खामा जोगाउनु चाहिँ साह्रो। बर्खामा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पानी बेसी पर्छ। पानी बेसी परेको कारणले गर्दाखेरि चाहिँ ओभर वाटरिङ हुँदाखेरि चाहिँ यसमा फङ्गस लागेर मर्छ। त्यसै कारणले जति सक्दो यसलाई चाहिँ बर्खाको पानीले नभेटियोस्, त्यस्तो जग्गामा चाहिँ हामीले राख्नुपर्छ। र गर्मीमा बचाउनुको निम्ति चाहिँ यसलाई चाहिँ के गर्छ भन्दा गर्मी बेसी चढ्यो भने चाहिँ हामीले बेसी नै पानी दिन्छौँ यसलाई, त्यसो चाहिँ गर्नु हुँदैन। अब कति पानी भयो यसमा अन्दाजै आउँदैन, त्यसै कारणले यो प्लान्टमा फङ्गस लागेर यो मर्छ। गर्मी महिनामा चाहिँ घरिघरि घरिघरि पानी दिइरहनु पर्दैन। जब यसको माटो मिश्रण सुक्छ त्यति बेला मात्रै हामीले पानी दिन्छौँ। दिनमा एकचोटि मात्रै पानी दिनुपर्छ, सेमी सेडमा राख्दैछौँ। अहिले यसको माटो एकदमै सुकिरहेको छ, तर पनि हामीले यसलाई पानी दिएको छैनौँ। र अब चाहिँ हामीले साँझ पाखा परेपछि चाहिँ यसलाई एकपल्ट पानी दिन्छौँ। दिनभरिमा एकपल्ट मात्रै पानी दिएको हो। पानी दिँदाखेरि चाहिँ मजाले राम्रोसँगले माथिदेखिको तलसम्म भिज्ने गरी पानी दिन्छौँ। र बिहान तपाईँहरूले देख्नुहुन्छ कि यसको माटो सुकिरहेको, त्यति बेला पनि पानी हाल्नुभयो तपाईँले, दिउँसो पनि पानी हाल्नुभयो, बेलुका पनि पानी हाल्नुभयो भने चाहिँ यो प्लान्ट चाहिँ सर्भाइभ गर्दैन, यसलाई ओभर वाटरिङ हुन्छ, सर्भाइभ गर्दैन। दिनमा एकचोटि पानी दिनुहोस् गर्मी महिनामा पनि, बर्खामा पनि तपाईँले बर्खाको पानीदेखिको सेभ गरेर राख्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँले गजानियामा सालभरि फुलहरू अलिअलि फुलिरहेको देख्नुहुन्छ। फेरि सेप्टेम्बर लागेपछि यसमा मजाले फुल फुल्नु थाल्छ, ढकमक्क फुल फुल्नु थाल्छ। यदि तपाईँको पुरानै बोट हो भने चाहिँ, नयाँ बोट हो भने चाहिँ फेरि छर्नु पऱ्यो, त्यसको बिरुवाहरू उमार्नु पऱ्यो, टाइम लाग्छ। तर पुरानो बोटमा चाहिँ सालभरि नै तपाईँले बर्खा महिनामा पनि तपाईँले एउटा दुईवटा एउटा दुईवटा फुल चाहिँ फुलिरहेको देख्न सक्नुहुनेछ। गजानियालाई त्यस्तो डरलाग्दो केयर पनि चाहिँदैन, एकदमै सजिलो प्लान्ट छ र यसलाई वर्षैभरि फुल फुलाउन सकिन्छ। तपाईँहरूकोमा कुन कुन कलरको गजानिया छ कमेन्ट गरेर अवश्य बताइदिनु होला। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस् होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।